निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी मतदान केन्द्रमा पुगिसकेको र उनीहरूले सम्पादन गर्नुपर्ने कार्य पनि लगभग सकिएको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। सुरक्षाका निम्ति केही चुनौती भए पनि सुरक्षाका सबै संयन्त्र परिचालन गरिसकिएकोले मतदातालाई मतदान केन्द्रमा निर्भयका साथ मतदान गर्न झापाका मुख्य निर्वाचन अधिकृत खिलनाथ रेग्मीले आग्रह गर्नुभएको छ।
त्यस्तो असुरक्षित त्यस्तो देखिँदैन होइन, मतदाताहरू मजाले खुलेर आएर मतदान गर्ने वातावरण छ सुरक्षाको। र पनि अब केही कुराहरू अब हिजो काहीँ केही अब घटनाहरू त्यस्तो बाहिर हामीले त्यस्तो सुन्नमा आएको छ र हामी अहिले आजै पनि निरीक्षण गर्दैछौँ।
जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार 5,85,228 मतदाता रहेको झापाका पाँचवटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ 57 र प्रदेश सभातर्फ 84 जना उम्मेद्वार गरी कुल 141 उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचनलाई व्यवस्थित बनाउन झापामा 283 मतदान स्थल र 692 मतदान केन्द्र कायम गरिएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै 49 अति संवेदनशील, 104 संवेदनशील र 130 वटालाई सामान्य छुट्याएर सोही अनुसार सुरक्षाको सम्पूर्ण प्रबन्ध मिलाइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विष्णुकुमार केसीले जानकारी दिनुभयो। मतदान सम्पन्न भएपछि सुरु हुने मतगणनालाई व्यवस्थित गर्न र सुरक्षित बनाउन पाँचवटै निर्वाचन क्षेत्रको मतगणना स्थलमा तारजाली र सीसी क्यामेरा समेत जडान गरिएको छ।